आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। सत्तारूढ दल नेकपा एमाले औपचारिक रूपमा टुक्रिएको छैन, तर मन मिल्न सकेको छैन। अझ भनौँ, औपचारिक रूपमा नटुक्रिएको दलको एकताको प्रयास दुवै पक्षबाट भइरहेको छ। यो कति सान्दर्भिक बहस हो र यो कति सान्दर्भिक छलफल हो? दलहरू टुक्रिएपछि एकताको प्रयासमा जुटेको देखिन्छ, तर यहाँ दल नटुक्रिँदै दुईवटा पक्षले कार्यदल बनाएर या आफ्ना पक्षका नेताहरूलाई वार्ता र छलफलका लागि जोड दिँदै पटक पटक वार्ताहरू भइरहेका छन्, तर ती वार्ताहरूले आजको मितिसम्म सार्थक परिणाम भने दिन सकेको छैन। आज हामी यिनै विषयहरूसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अहिले जसरी तपाईँहरू एमाले एकता गर्ने भन्नुभएको छ, बाहिरबाट हेर्दाखेरि एमालेमा दुईवटा समानान्तर गतिविधिहरू भइरहेका छन् दुवै पक्षको। एकता गर्नुपर्ने आवश्यकता र त्यो अनुसारको तत्परता पनि देखिन्छ। त्यो छलफल कहाँ पुग्यो तपाईँहरूको?
तपाईँले सुरुमै भनिसक्नु भएको छ होइन, कतिपय पार्टीहरू फरक फरक पार्टी भएपछि एकताको कुरा गर्छन्, पार्टीहरू टुक्रेपछि एकताको कुरा गर्छन्। एमालेमा चाहिँ पार्टी एउटै छ, फेरि पनि फरक फरक जस्तो देखिन्छ, फेरि एकताको प्रयास कार्यदल भन्ने जस्तो, फेरि इन्फर्मल मिटिङ भने जस्तो भइरहेको छ, अलि अनौठो लाग्यो भन्ने किसिमले तपाईँले सुरुमा भन्नुभयो नि, सत्य त त्यही नै हो। एमालेको यो अहिलेको विवादलाई बुझ्नको लागि हामीले अलि पृष्ठभूमि भागमै जानुपर्छ।
हजुर,
एमालेमा अलि उन्नत तहको हामीले लोकतान्त्रिक अभ्यास गर्दै आयौँ। आफ्नो पार्टीभित्र पनि हामी बाहिर त प्रतिस्पर्धा गर्छौँ गर्छौँ, आफ्नै पार्टीभित्र पनि को श्रेष्ठ नेता हो भनी तय गर्नको लागि प्रतिस्पर्धा गर्दै आयौँ हामीले। र पार्टीको 9औँ राष्ट्रिय महाधिवेशनमा चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री अध्यक्षज्यू र चाहिँ तत्कालीन समयका नेता, अहिले पनि हाम्रो पार्टीको नेता नै हुनुहुन्छ माधव कुमार नेपालको बिचमा अध्यक्षको लागि प्रतिस्पर्धा भएको थियो। र त्यो अध्यक्षको प्रतिस्पर्धा दुईजनाको मात्रै प्रतिस्पर्धा थिएन, समूहबन्दीकै रूपमा प्रतिस्पर्धा भएको थियो। त्यसका केही अलग प्यानलै बनाएर ब्यालेट पेपरै छापेर एकदम चाहिँ ठुला ठुला ब्यालेट पेपरमै हाम्रा डेलिगेटहरूले भोट हालेर 2 दिन लगाएर 3 दिन लगाएर भोट गरेर हार जित गरेर जित्नेले चलाउने, हार्नेले सहयोग गर्ने भन्ने किसिमले हामीले एउटा विधि अपनायौँ।
दुईवटा अलग प्यानलै थिए।
त्यो हामीभित्र चलेको अभ्यास थियो। त्यसका केही मनोमालिन्य त्यसले पनि सिर्जना त गरेकै थियो, किनभने समूहबन्दी गरेर चुनाव लडेपछि त्यसका असरहरू त केही त हुन्थे नै।
भनेपछि त्यो नवौँ महाधिवेशनबाट सुरु भएको
हो, त्यो बेलादेखिको प्रतिस्पर्धा होइन, त्यो कटुतामा थिएन, शत्रुतामा थिएन, त्यो बेला प्रतिस्पर्धा त थियो नै। महाधिवेशन सिद्धिसकेपछि नेतृत्वमा प्रतिस्पर्धा जरुरी थियो। 2075 सालको जेठ 3 गते जब हामीले तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले, म दुवैलाई तत्कालीन भन्ने शब्द प्रयोग गरिरहेको छु, ती दुइटैको बिचमा एकता गरेर नेकपा बनाउँदाखेरि एमाले भित्र रहेको चाहिँ जुन प्रतिस्पर्धा थियो तत्कालकोलाई रोकियो। किन भन्दाखेरि हामी नयाँ पार्टी बन्यौँ, त्यसमा विभिन्न समूहबाट आएका साथीहरू, मूलत दुईवटा पार्टी रह्यो, एमाले र माओवादी केन्द्र, त्यसमा अरू अरू पार्टीका साथीहरू पनि मिसिएर हामीले नेकपा बनाएका थियौँ। अब 2078 सालको 77 सालको फागुनको 23 गते सर्वोच्च अदालतपछि हामीले आफ्नो विधि नपुर्याएको कारणले गर्दाखेरि कि एकता गर्ने भने नयाँ नाम होइन भने आफ्नो बाटो लाग भन्ने किसिमको फैसला प्राप्त भइसकेपछि जब माओवादी माओवादीको ठाउँमा र एमाले एमाले ठाउँमा रहने स्थिति भयो, अनि परिदृश्य फेरियो। त्यो परिदृश्यले गर्दाखेरि हाम्रो बिचमा चाहिँ अलिकति अप्ठ्याराहरू सिर्जना भए। कारण के हो त भन्दाखेरि अहिले बनेको एमाले पहिलेको जस्तो शुद्ध एमाले पनि रहेन, किनभने नेकपा माओवादी केन्द्र र अन्य नेताहरूसित लसपस भइसकेको एमाले थियो। माओवादी केन्द्र पनि त्यस्तै नै थियो, किनभने अन्तर्घुलन भइरहेका थिए विभिन्न स्कुलिङबाट आएका कम्युनिस्ट पार्टीका नेताहरूको बिचमा। अब विचार समूहको रूपमा एकातिर प्रचण्डजी, माधव नेपालहरू हुनुहुन्थ्यो, अर्कोतिर चाहिँ प्रधानमन्त्रीले उहाँले नेतृत्व गर्नुभएको टिम थियो। त्यो टिममा चाहिँ त्यो सर्लक्क माओवादी केन्द्रमा रहेका टिमहरू पनि जो प्रधानमन्त्रीको वैचारिक नेतृत्वले स्वीकार्नु भएको थियो त्यो एमाले भएर आयो। अब अर्कोतिर चाहिँ प्रचण्डसित जोडिनु भएको तत्कालीन एमालेका नेताहरू चाहिँ अलि समय त कन्फ्युजन रहे जस्तो गर्नुभयो, पछिल्लो कालमा उहाँहरू पनि एमालेमै आउने हो, माओवादी नबन्ने हो भन्ने किसिमले रहनुभयो। त्यसपछि अब अन्तर्घुलन हुने मामिलामा त्यसपछि केही केही विवादका विषयहरू रहे। कुन तरिकाले अगाडि बढ्ने भन्ने सन्दर्भमा प्रधानमन्त्रीले आफ्नो स्टेप अगाडि लैजानुभयो, किनभने एमालेमा जो जो रहनु भएको छ जानुहुन्छ अगाडि, आउने साथीहरू स्वागत गर्ने भन्नुभयो र हामीले फागुन 28 गते मिटिङ गऱ्यौँ, त्यसपछि चैत 7 गते आएपछि हामीले महाधिवेशन आयोजक कमिटी बनायौँ। महाधिवेशन आयोजक कमिटी बनाउने बेलासम्म साथीहरूको स्थिति ठिकै थियो, उहाँहरू केही केही बहसमा हुनुहुन्थ्यो। चैत 2 गते लामै कुराकानी भएको हो, डेलिगेसन लेभल जस्तै कुरा भएको थियो हाम्रो अध्यक्ष र चाहिँ माधव नेपालज्यूहरूसहित बसेर। त्यसपछिको स्थितिमा चाहिँ अलिकति कुरा फाटिँदै गयो। फाटिँदै जाने क्रममा चाहिँ मलाई के लाग्छ भने कमरेड माधव नेपाल बढी कन्फ्युजनमा रहनुभयो, यता रहने कि नरहने, छुट्टै रहने, कसरी जाने भन्ने कन्फ्युजनमा रहनुभयो। अरू साथीहरूको पनि आफ्ना जिज्ञासाहरू रहे, प्रधानमन्त्रीसित उहाँहरूको केही विमतिहरू पनि रहे। त्यही विमतिलाई चाहिँ साँघुरो बनाउने र पार्टीलाई एकजुट बनाउने जो जो आउनु भएको छ उहाँहरू पनि एमाले नै हुनु हो र चाहिँ अब पुरानो एमालेमा रहे त एमाले हुने नै भइहाल्यो भन्ने हिसाबले त्यही आधारमा हामीले अहिले एकताको प्रक्रिया थालिरहेका छौँ।
यो तपाईँले फेरिस्त दिनुभयो नवौँ महाधिवेशनदेखि लगभग लगभग अहिलेको अवस्थासम्म।
हो हो हो, मैले यहाँलाई के बुझाउन खोजेको छु भने अलिकति कुरा काटेँ मैले बुझाउन के खोजिरहेको छु भने एकता कहाँ पुग्यो भने फ्याट्ट प्रश्न सोद्धा ब्ल्याक एन्ड व्हाइटमा एन्सर हुँदैन कि यो पृष्ठभूमि बुझ्यो भने दर्शकहरूप्रति नै हाम्रो न्याय हुन्छ, हाम्रो कुराकानीले नै मेलो पाउँछ जस्तो लागेर मैले यो लामो भन्न खोजेको हो।
तपाईँले त्यति भनिसकेपछि विष्णु सर, अब माधव नेपाल पक्षले तपाईँहरूले जेठ 2 गते र 3 गतेको बिचमा जे जे भयो त्यो मान्नुपर्छ भन्ने तपाईँहरू जस्तो अडान देखिन्छ।
हजुर,
तर माधव नेपाल पक्षको अडान छ होइन, जेठ 2 मा एकचोटि बैठक बसौँ, जेठ 2 को अवस्था 2075 जेठ 2 को अवस्थामा एकचोटि बैठक बसौँ, त्यसपछि अगाडि बढौँ भन्ने जस्तो सुनिन्छ। यो जेठ 2 र जेठ 3 को तार के हो यो?
होइन अहिले त्यहाँ हामी अडिया छैनौँ, अहिले त्यहाँ आएर अडिया छैनौँ। म एउटा उदाहरण नै दिन चाहन्छु नि, मैले कुरा त गरेको छैन यो विषयमा केन्द्रित भएर, फोनमा मात्रै कुरा भएको हो। अष्टलक्ष्मी शाक्यले हाम्रो पार्टीकै नेता हुनुहुन्छ, उहाँले एउटा मिडियालाई अनलाइनलाई उहाँले अन्तर्वार्ता दिनुभयो, मैले पढेको छु। त्यो अन्तर्वार्तामा उहाँले 2 3 का अरू झमेलाको कुरा त उहाँले उठाउनु नै भएको छैन। त्यसो भएकोले 2 कि 3 कि अथवा त्योभन्दा पछि कि भन्ने विषय रहेन, किनभने सङ्ख्याकै कुरो हो भने त जेठ 3 गते हामीले जतिखेर नेकपा बनाउने निर्णय गऱ्यौँ, एमाले त्यतिखेर 241 जना हाम्रो केन्द्रीय सदस्य भनेर पठायो। 3 वर्षसम्म ती मानिसहरू केन्द्रीय सदस्य भएर काम गरे। त्यसपछि नेकपाको स्थायी समिति बन्यो, एमालेमा स्थायी समितिमा नरहेका केही मानिसहरू नेकपाको स्थायी समितिमा रहे र अहिले एमालेभित्र तत्कालीन समयमा नेकपामा रहेका स्थायी समितिका सदस्यहरू, सिनियर नेताहरू पनि हुनुहुन्छ। यो सङ्ख्यामा मेरो विचारमा कोही साथीहरूको पनि विमति भए जस्तो लाग्दैन मलाई, होइन, मेरो आफ्नो बुझाइमा चाहिँ त्यसमा यो सङ्ख्याको बारेमा टिप्पणी हो जस्तो लाग्दैन। अहिले विवाद कहाँनिर मैले देख्छु भन्दाखेरि मुद्दा अदालतमा छ, यो प्रधानमन्त्री बनाउने नबनाउने सन्दर्भमा राष्ट्रपतिज्यूकोमा दफा संविधान धारा 76(5) अन्तर्गतको सरकारको दाबी भए, प्रधानमन्त्रीको दाबी भए, एकातिर दाबी प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो, अर्कोतिर दाबी विपक्षी दलको नेता शेरबहादुरले गर्नुभयो।
बनाउने र नबनाउने,
अब अहिले के देखिन्छ भने अहिले हाम्रो विवादको चाहिँ सुरु कहाँ आएर अडिएको छ भने दुईटा सेनापति रहे युद्धमा, यही भाषा प्रधानमन्त्रीको लागि, त्यसलाई अब सेनापति भन्ने शब्द प्रयोग गर्दा सजिलो होला भनेर मैले शब्द प्रयोग गर्न खोजेँ।
प्रधानमन्त्रीका लागि
एकातिरको सेनाको नेतृत्व गर्नुभएको छ शेरबहादुर देउवाजीले, अर्कोतिर प्रधानमन्त्री स्वयंले गर्नुभएको छ। प्रधानमन्त्रीको फौजमा रहनुभएका सिपाहीहरू अहिले देखिनु भएको छ अर्को पक्षको सेनापतिको पल्टनमा। यो उचित हो कि होइन अहिलेको जिज्ञासा त्यो हो। जस्तो हामीले 14 अदालतमा रहेका चाहिँ नाम फिर्ता लिने नलिने जस्ता शब्दहरू पनि मिडियामा आइरहेका छन् नि। हाम्रो जम्मा जम्मी जिज्ञासा, प्रधानमन्त्रीले राख्नुभएको जिज्ञासा कहाँनिर हो भन्दाखेरि यतातिरको सिपाही अर्कोतिरको चाहिँ प्रधान सेनापतिको डफ्फामा देख्नु उचित हो कि होइन, त्यो क्लियर गरेपछि जम्मै सिद्धिहाल्यो नि। किनभने प्रधानमन्त्रीले एकताको लागि दिनुभएको वक्तव्यमा त कसैको कारवाही पनि नगर्ने, पछि सबै साथीहरू एक ठाउँमा रहेपछि पहिले गरेको कामको आधारमा विपक्ष के अरे पूर्वाग्रह पनि नराख्ने, विभेद पनि नगर्ने अनि कारवाही पनि नगर्ने, त्यो त स्पष्ट शब्दै लेखेको छ त होइन।
त्यो विज्ञप्तिमा त्यसो लेखिरहँदा उहाँहरूको, हामीले पनि उहाँहरूसँग अनौपचारिक कुरा गरिरहँदाखेरि या औपचारिक रूपमा सार्वजनिक रूपमा आएका कुराहरूलाई हेर्ने हो भने किन प्रधानमन्त्री केपी शर्मा ओली या पार्टी अध्यक्ष जेठ 2 मा फर्कन किन तयार हुनुहुन्न?
यी जम्मै कारणले त्यहाँ त लेखेकै छ त, तयार नभए त कुरै छैन त, लेखेकै छ त।
3 लेखिएको छ होइन विज्ञप्तिमा।
त्यसको के अर्थ रहन्छ? 3 गते अगाडि भनेर 2 गते भएन, त्यो 2 गते पछाडि भन्नु 3 गते अगाडि भन्नु त्यो त कृत्रिम विवाद मात्रै हो। यस्तो कृत्रिम विवादमा गएर त कुरा केही पनि अर्थै रहँदैन। राजनीति गर्नेले त सुरु कुरा के हो त्यसलाई समाउनु पर्यो नि।
भोलि त्यही 3 र 2 कोमा प्रधानमन्त्रीले 3लाई टेकेर हामीलाई न्याक्नुहुन्छ भन्ने उहाँहरूको फेरि एउटा डर छ नि त।
त्यसमा मलाई के लाग्दैन भने
त्यो डरलाई तपाईँहरूले खुला गरिदिएको भए अझ सहज हुन्थ्यो कि वार्ताको लागि भन्ने खोजे।
अनि यसमा त म होइन यो त सार्वजनिक बहसको विषय होइन। अहिलेको विषयको कुरा के हो भने हामीभित्र रहेको विवाद, एमालेभित्र रहेको विवाद चाहिँ आन्तरिक विवाद बनाउने हो कि त्यसलाई चाहिँ सार्वजनिक बनाउने भन्ने नै कुरा हो। मैले के भन्न खोजेको भने अहिले म होइन चर्चाको कुरा सार्वजनिक होइन कि अहिलेको विवाद भने त शत्रु खेमा हो कि मित्र खेमा हो भन्ने हुन्छ नि त।
यो त सार्वजनिक भइसक्यो, अब त्यसपछि फेरि
जस्तो अघि मैले एउटा चाहिँ शब्द प्रयोग गरेँ नि, सेनापति भन्ने शब्द, मेरो सेनामा रहेको सिपाहीहरू अर्को कम चाहिँ सेनापतिको चाहिँ फौजबाट लड्न आयो भने त्यो आन्तरिक भएर त्यो त बाह्य भयो नि, त्यसले स्वरूप त अर्को लियो नि।
कतिपय कुरा फेरि राजनीतिमा
त्यस्तो हुँदैन नि। पार्टी भने त पार्टी नै हो नि त, कि दुईवटा पार्टी हुनु पऱ्यो, दुईवटा पार्टी हुन आफ्नो गठबन्धन हुनसक्छ। मेरो पार्टीको केही मान्छे चाहिँ विपक्षीसँग मिसिनु भएको छ, केही मान्छे चाहिँ यही यतातिर हुनुहुन्छ भने त्यो साथीहरू मतिर हो कि होइन भने त पहिला यकिन हुनु पऱ्यो नि। विवाद हुनसक्छ, जस्तो विवादमा यसलाई उठाउनु भयो नि त, प्रधानमन्त्रीले के गर्नु होला, पक्षपात गर्नु होला, लेखाएको कुरा पत्याइन ल त्यो बहस गर्न पाइयो, त्यो सार्वजनिक पनि छलफल गर्नुलाई केही छैन। त्यसमा प्रधानमन्त्रीज्यूले कसरी विश्वास दिलाउनु पर्ने हो त्यो उहाँको भूमिकामा निर्भर रहला, उहाँले विश्वास पनि दिलाउनु होला, एक एक गरी भेटेर कुरा गर्नु होला, अब आफ्नो नेताहरूलाई कागजै गर्नुपर्ने भयो भने गर्नु होला, केही छैन। तर मुख्य कुरा त के हो भने तपाईँ मसित हो कि होइन पहिला त क्लियर हुनु पऱ्यो नि। तपाईँ मसित एउटा सीमाबाट पारिरहनु भएको मान्छे सीमाभित्र आएपछि रहेको विवाद आन्तरिक विवाद भयो। अहिलेको लडाइँ कहाँ हो, अहिलेको बहस कहाँ हो भने विवादलाई आन्तरिक बनाऊ पहिला भन्ने हाम्रो भनाइ हो। विवाद त छँदैछ भन्ने किसिमले छलफल जारी राख्ने अर्को पक्षको कुरा हो। त्यस कारणले गर्दा पहिलो कुरा मेरो तर्क के हो भने, मेरो सुझाव के पनि के हो भने, दाबी पनि के हो भने विवादलाई हामी आन्तरिक बनाऊँ। एमाले भित्रको विवाद एमालेको भित्रको विवाद बनाउनु पर्यो। अनि एमाले भित्र जति झगडा गरे नि भयो नि, तँ यहाँ बस तँ यहाँ नबस भन्नु नि पाइयो, फलाना राखौँ ढिसाना नराखौँ पनि भन्न पाइयो। तर एमालेभन्दा बाहिर गएर बस्यो भने त बिग्रियो नि त। एकातिर हामी एकताको लागि दौडादौड गरेका गरेकै छौँ, बिहानदेखि बेलुका तपाईँहरूले फलो नै गरिरहनु भएको छ, विभिन्न लेभलमा साथीहरू छलफल गरिरहनु भएको छ, इमान्दारितापूर्वक कुरा गरिरहनु भएको छ, माधव कमरेडसित रहनुभएका भनिएका साथीहरू पनि छलफलमा हुनुहुन्छ, हामी पनि छलफलमै छौँ। छलफलको ठाउँ रात बिहान दिउँसो केही नभएर गरिरहने। अर्कोतिर फेरि केही साथीहरू माधव कमरेड सहितका केही मान्छेहरू बिहानदेखि बेलुकासम्म अब खुमलटारदेखि बुढानीलकण्ठ धाधाई गर्ने र चाहिँ यो सरकार फ्याँक्ने त्यो सरकार भनेर नि फ्याँक्ने भनेर रहँदा त मलाई लाग्छ हामीले गर्न खोजेको एकतामा त्यसले बल पुर्याएको छ कि भन्ने कुरामा त क्वेसन त उठ्छ नि।
भनेपछि तपाईँहरूको निरन्तरको जुन छलफल छ त्यो छलफल यो मानेमा सार्थक निष्कर्ष दिन्छ भन्ने कुरामा अलिकति संशय हो।
हामी त विश्वासको साथमै लागेका छौँ, पार्टी एक बनाउनुपर्छ, एउटा सैद्धान्तिक कुरा अब एक हुनसक्छ, हाम्रो विश्वास हो। त्यस कारणले गर्दाखेरि विभिन्न मान्छेले झिझो मान्दाखेरि नै अप्ठ्यारो मान्दाखेरि पनि एकताको लागि हामी पहल गरिरहेकै छौँ। उतातिरबाट साथीहरू पनि लाग्नु भएको छ, हामी पनि लाग्नु भएको छ, लागिरहेका छौँ होइन। दुवैतिरको चाहना नभएको त एकताको त कुरा त अगाडि बढ्दैन नि। तर समस्या के भइरहेछ भने प्रधानमन्त्री त चुपै लाएर बसिरहनु भएको छ अहिले, यतातिरको चाहिँ टोली नेताको हिसाबले भन्ने हो भने। अर्कातिर चाहिँ कमरेड माधव नेपाल, उहाँ सँगसँगै जोडिएर सधैँभरि दौडिया देख्छु मैले भीम रावलजी, उहाँहरू भनेको चाहिँ पार्टी एकताको कुराभन्दा पनि बढी चाहिँ अब प्रधानमन्त्री क्लबको वक्तव्य जारी गर्ने, त्यो पनि अलि पिन्चिङ वर्डहरू राखेर आफ्नै पार्टीले निन्दा गर्ने किसिमको शब्दहरू बढी राखेर, त्यसपछि गएर विपक्षी दलको नेताको बिहानदेखि बेलुकासम्म बस्ने, अनि सधैँभरि यो र त्यो गर्छ भनेर सरकारलाई चाहिँ अहित हुने कुरा मात्रै गर्ने, आफ्नै पार्टीलाई घात हुने कुरा गरिरहँदाखेरि चाहिँ जो साथीहरू एकता गर्ने भनेर उत्साह बोकेर आउनु भएको छ उहाँहरूको प्रयासमा पनि त्यसले पानी फेरिदिरहेको छ कि भन्ने शङ्का मात्रै हो मेरो।
त्यसो भने यो स्थिति आउन सक्छ कि सक्दैन, एउटा हाइपोथेटिकल प्रश्न पनि हुन सक्ला कि तपाईँहरू जेठ 2 मा, फेरि पनि मैले भने जेठ 2 मा फर्कने र उहाँहरूले जुन हस्ताक्षर गर्नुभएको छ विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, त्यो सँगसँगै हुन्छ कि हुँदैन? उहाँहरूले विथड्र गर्ने र तपाईँहरूले त्यो जेठ 2 मा फर्किने।
यताबाट त भनि नै सकियो, यताबाट त के बाँकी छ र? प्रधानमन्त्रीले सार्वजनिक वक्तव्य दिएको अध्यक्षको हैसियतले भने ख्याल ठट्टा भएर त्यो तपाईँले 6वटा बुँदा हेर्नुभयो भने त 5वटा त त्यही कुरा त छ, त्यही कुरा छ होइन र। एकताको पक्षधरहरूलाई पनि समावेश गर्ने, त्यसमा त अष्टलक्ष्मीजीको अघि मैले नामै लिइसकेँ, उहाँले पनि अब नामै किटेर कतिपय पूर्व माओवादीका नेताहरूको नामै लिनुभएको छ, उहाँहरू रहनुपर्ने कुरा ठिक हो भन्नुभएको छ। अनि नेकपा भन्दाखेरि तत्कालीन एमालेका मान्छेहरू र चाहिँ तत्कालीन माओवादीका मान्छेहरू जो स्थायी समितिमा थिए र नवमहाधिवेशनपछि चाहिँ एमालेको स्थायी समितिमा थिएनन्, तिनीहरूलाई नै व्यवस्थापन गर्नुपर्छ उहाँले बोल्नु भएको छ। यी कुराहरू त त्यो मेरो विचारमा सबैतिर स्वीकारोक्ति भएर आएकै कुरा होला। उहाँहरूले पनि त्यही भनिरहनु भएको छ, हामी पनि त्यही भनिरहेको छौँ। 3 गतेभन्दा अगाडि भनेको 3 गते भनेको चाहिँ नेकपा बन्नुभन्दा अगाडिदेखि हामीले प्रक्रिया थालेको जेठ 2 गते भने त कुनै माइलस्टोन होइन नि त,
नै जेठ 2 भनेपछि तपाईँहरूको त तत्कालीन एमालेको नवौं महाधिवेशनले निर्वाचित गरेको साङ्गठनिक संरचना भनेर बुझ्न सकिन्छ होला नि त।
होइन होइन नि, यस्तो हो नि त। त्यसमा हामीले झुटो कुरा बोलेका थियौँ त। जति नवौँ महाधिवेशनले निर्वाचित गरेको नेतृत्व भन्दाखेरि शुद्ध त्यो मात्रै छैन नि 2 गते पनि।
त्यसो भने त्यो सहितको बैठक तपाईँहरूले किन आह्वान गर्न सक्नु भएको छैन त?
म तपाईँलाई अलिकति होइन म अलिकति तपाईँलाई बुझाउँछु
नवौं महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कार्य समिति भनौँ या तपाईँहरूको पदाधिकारी सहितको बैठक तपाईँहरूले आह्वान किन गर्न सक्नु? त्यो बैठक आह्वान गरिदिएको एउटा विश्वासको वातावरण बन्थ्यो होला नि त, होइन?
होइन, तपाईँलाई म अलिक स्पष्ट पारौँ, तपाईँले विषय थाहा भएर अलिकति बोल्नुभयो होइन, सरल ढङ्गमा जाँदैन यस्ता कुराहरू। नवौँ महाधिवेशनमा त 175 जना मात्रै चुनिएका हुन् नि, त्यो बेला त हामी त 203 जना भइसकेका थियौँ, ती जम्मै फ्याँकिए त त्यसो भए त्यो भए सबै पार्टीको कमिटी हो नि त, 241 पनि पार्टीको कमिटीले गरे होइन र।
त्यो त पार्टीको कमिटीले त्यसलाई आधिकारिकता प्रदान गर्यो होला त।
नवौँ बैठक एमालेको 9औं केन्द्रीय कमिटीको बैठकले 241 जना हाम्रा केन्द्रीय सदस्य हुन् भनेर पठाएपछि त्यो 241 मिसाएर बनाए होइन र भने नेकपा
त्यही 241को संरचनालाई यथावत राखेर एउटा बैठक आह्वान गरिदिनुहोस् भन्ने उहाँहरूको तर्क पनि त फेरि जायज होला नि त।
कसले होइन, कसले नगर्ने भन्यो त? त्यो त लेखेरै दिनुभयो त प्रधानमन्त्रीले वक्तव्यमा, लेख्नु त भएको छ उहाँले, गर्ने नै भन्नुभएको छ, त्यो नगर्ने भन्नुभएको त छैन त उहाँले त। यसमा त विवादै छैन। म अहिले सुरुदेखि तपाईँलाई यही बताउन खोजिरहेको छु कि तपाईँले जेल होइन तपाईँले जेलाई होइन म स्पष्ट पारौँ निरञ्जनजी, म अलिकति स्पष्ट पारौँ तपाईँलाई।
नै विवादको जड नै यहाँनिर देखिन्छ क्या अहिले। अब तपाईँहरूको बुझाइ र उहाँहरूको बुझाइको बिचको फरक नै यहाँनिर छ नि गुरु सर।
तपाईँले जेलाई विवाद भन्दै हुनुहुन्छ त्यो पहिले प्रधानमन्त्री वक्तव्य दिएर चाहिँ त्यो विवादै होइन भनिसक्नु भएको छ। अब अहिले विवाद जे छ त्यसमा हामी चर्चा गरिरहेको छैनौँ कि विवाद भन्ने त के हो भने नि, हामी विपक्षी फौजमा बस्ने कि नबस्ने त्यो चाहिँ क्लियर हुनु पऱ्यो कि अड्क्या त्यहाँनिर हो अहिले, अन्त कहीँ पनि छैन बहस। मलाई लाग्दैन उतातिर जो जो आदरणीय कमरेडहरू अहिले वार्तामा बसिरहनु भएको छ, अनौपचारिक छलफलमा हामीसित हुनुहुन्छ, साथीहरू पनि यसमा धेरै भ्रममा हुनुहुन्छ जस्तो मलाई लाग्दैन कि आशंका होला यहाँले भन्नुभयो जस्तै।
त्यसो भने उहाँहरूलाई भ्रम चाहिँ के छ? प्रधानमन्त्रीले भोलि फेरि न्याक्नुहुन्छ भन्ने डर हो कि के त? किन सहमति हुन सकिरहेको छैन त फेरि?
कम्युनिस्ट आन्दोलनमा लाग्ने मान्छेहरू, पार्टीमा रहने मान्छेहरू कसैले हिँड्याएको छ भनेर डराउँछ? डराउने भए यत्रो बहस गर्छ?
देखिन्छ त्यही फेरि, देखिन्छ त्यही फेरि तपाईँहरूको।
इन्डिभिजुअली लाग्छ नि सबै मान्छेहरू। त्यस्तो होइन, त्यस्तो कुरा हुँदै होइन। मूल कुरा भनेको दुविधा कहाँनिर हो भने नि, दुविधा कहाँनिर हो भने सीमाभन्दा पारी बस्ने कि नबस्ने भने उहाँहरूमा किन दुविधा छ? मैले चाहिँ बुझ्न नसकेको कुरा यही हो। सीमावारी आउनु पर्यो, विवादलाई आन्तरिक बनाउनु पर्यो। विवाद अहिले बाह्य भयो कि बाह्य भन्नाले प्रचार भयो भन्न खोजे होइन मैले कि हामी कहाँ छौँ भन्ने कुरा त आफूलाई त उभ्याउनु पर्यो नि। अहिले म AP1को स्टुडियोमा छु, यो त स्पष्ट हो नि।
हो,
बाहिर गएपछि AP1को स्टुडियोभन्दा बाहिर हुन्छु। अहिले केही साथीहरू अर्को स्टुडियोमा हुनुहुन्छ, हामी हाम्रै स्टुडियोमा आउनुहोस् भनिरहेको छौँ कि उहाँहरू त्यो स्टुडियोभित्र प्रवेश गर्ने कि नगर्ने पहिलो कुरा। अनि यहाँ स्टुडियोमा आएर तपाईँ म बहस गऱ्यौँ नि, अनि हामी बहस गरौँला नि, कुरा
स्टुडियोमा प्रवेश गर्ने ढोका नै खोलिदिएनन् भन्ने उहाँहरूको भनाइ नि।
त्यो त अब वक्तव्य पढ्नु पऱ्यो नि त। लिखत नपढ्ने भने पनि नमान्ने भने त के त विश्वासमा चल्ने होइन कम्युनिस्ट आन्दोलन भनेको। तपाईँले मलाई प्रश्न सोध्ने र मैले दिने जवाफ भनेको विश्वासको आधार त होला नि। त्यहाँ पनि पार्टी भने त झन् विश्वासमै आधारमा, विश्वासकै आधारमा चल्छ। विश्वास नगर्ने, नेताले विश्वास नगर्ने हो भने त केही अर्थै रहँदैन नि। विदेशी मुलुकहरूसित विश्वासको आधारमा हामी सम्झौता गर्छौँ भने आफ्नो देशमा पचासौँ वर्ष बिताइएका नेताहरूसँगै बसेर काम गरेकाहरूले त्यो तहको मेरो विचारमा अविश्वास गर्नु पनि जरुरी नै छैन। यदि त्यस्तो हो भने त उहाँहरूको अरू नै एजेन्डा छ भने बुझ्नुपर्छ।
त्यही सहमति, सहकार्य र पचासौँ वर्ष बिताएकै आधारमा एकले अर्काको खुट्टी देखेकै हुनाले यो अप्ठ्यारो स्थिति आइसक्यो हो कि?
यो त परिकल्पना भयो होइन, यस्तो परिकल्पनाको जवाफ हुँदैन। त्यसमा मैले के जवाफ दिनु र? हामीलाई पार्टी एक चाहिएको छ कि छैन पहिलो प्रश्न त्यो हो, मूल प्रश्न त्यो हो। हामी किन टेबलमा छौँ भन्दाखेरि पार्टी विभाजन हुँदा घाटा हुन्छ, पार्टी एकता हुँदा राम्रो हुन्छ, दुवैतिरको चाहिँ मिलनबिन्दु त्यही हो नि। अनि एकता हुँदाखेरि पनि तपाईँ र म सँगै बस्दा तपाईँको र मेरो धेरै कुरा मिलेको छैन। मैले झिझो मान्न हुन्न भने तपाईँको तर्क हो, तपाईँले हेरेर मैले झिझो मान्नुहुन्न, यो आयो भने झ्याउ हुन्छ भनेर मैले मान्नुहुन्न तपाईँको तर्क हो। तपाईँ आउँदाखेरि मेरो शक्ति बढ्छ भन्ने कुरा मैले बिर्सेँ भन्दा त्यो पनि बेठी कुरा हो। यो कुरा त बुझेर नै हामी टेबलमा छौँ नि त। कोही साथीलाई झ्याउ झिझो नमानिकन सँगै बस्ने पहिलो शर्त त्यो हो। त्यस कारणले गर्दा को कति गतिलो को अगतिलो त काम गर्दा थाहा भइहाल्छ नि, कार्यकर्ताले चुन्छन् फ्याँक्छन् सिद्धिहाल्यो। त्यस कारणले गर्दा त्यहाँ झिझो झ्याउ नमान्ने कुरामा हामी एकमत भइहाल्यौँ।
भनेपछि अब एउटै अगेनोमा बस्ने सम्भावना टर्या हो त्यसो भने?
हामी त आशावादी छौँ, हामी आशावादी छौँ, पार्टी एक हुनुपर्छ लागिरहेका छौँ, आज पनि लागिरहेका छौँ, भोलि पनि लाग्छौँ। पार्टी एकता भनेको कुरो त्यो विभाजन भने त्यो सजिलो कुरा होइन, विभाजनले कहीँ पनि पुर्याउँदैन। एउटा मूल कुरा होइन, मैले भनिहालेँ नि, एकतामा शक्ति हुन्छ, विभाजनमा क्षय हुन्छ भन्ने कुरो दुवैले बुझेको छौँ नि त। त्यसो हुँदाखेरि अरूसित मोर्चाबन्दी गरेर चाहिँ हामी परिवर्तन गर्छौँ भने आफ्नो पार्टी विभाजन गरेर चाहिँ परिवर्तन एकता गरेर परिवर्तन गर्दा हुँदैन भनेर ठानियो भने त त्यो त बुझाइ नै गलत भयो नि। विभिन्न मतका मान्छेसित चाहिँ गठबन्धन गर्दा देश चल्न सक्छ भनेर हामी विश्वास गरेर दौडिने, आफ्नै पार्टीमा चाहिँ क्षय हुँदा फाइदा हुन्छ भनेर लाग्यो भने त यो त गलत भएन र।
भनेपछि तपाईँहरू त यो अनिर्णयको बन्दी जस्तो हुनुभयो नि त। कहिलेसम्म यसरी अगाडि बढ्नुहुन्छ? त्यसरी त पार्टी पनि बन्दैन, सङ्गठन पनि बन्दैन।
त्यो होइन,
तपाईँहरूले तोकेको निर्वाचनमा तपाईँहरूले फेरि परिणाम देख्नुहोला, योभन्दा अगाडिका निर्वाचनको परिणाम तपाईँहरूले आकलन गरिसक्नु भएको छ,
अघिकै शब्द मैले अघिकै शब्द प्रयोग गर्छु, झ्याउ झिझो मानेर कम्युनिस्ट आन्दोलन चल्दैन, पार्टीहरू चल्दैन।
तर भइरहेछ त्यही त फेरि।
त्यही त प्रयत्न पनि जारी छ नि त, यहाँले देख्नु भएको छ नि त। बिहानदेखि बेलुकासम्म हामी मिटिङमै छौँ। त्यो मिटिङ किन गरेका त धेरै कुरा मिलाएर रहन्छन्, मिलाउनलाई प्रयत्न गरिरहेका छौँ। त्यस कारणले गर्दा अहिलेको हाम्रो प्रयत्न भनेको सकेसम्म दूरीलाई कम गर्ने, टाढा रहेका मानिसहरूलाई नजिक ल्याउने, सीमाभन्दा पारी गरेर एउटै सीमाभित्र हुल्ने, आफ्नो घरभित्र हुलेपछि आफ्नो बसहरूलाई टुङ्गोमा लिएर जाने र मिलेर काम गर्ने।
कतै हुलेर चुट्ने हो कि भन्ने उहाँहरूको डर क्या।
अब त्यसको त के औषधि रहन्छ? औषधि केही रहन्छ र? तपाईँसित म यहाँ गुड फेथमा आएर कुराकानी गरिरहेको छु, तपाईँले नचाहिने प्रश्न गर्नु छ भने सोचेर आउनुभयो त म भित्र नपसे भइहाल्यो नि। त्यस्तो म पनि जवाफ दिन सक्छु नि त तपाईँलाई, त्यही त हो कुरो। त्यहाँ चाहिँ कोही चाहिँ भेडा बाख्रा जस्ता कोही चाहिँ मालिक जस्ता छैन नि त एमालेमा त। आउने भन्ने साथीहरू सँगसँगै काम गरेर उत्तिकै हाइटको मान्छे नै हुनुहुन्छ उहाँहरू। त्यसमाथि नै कति त पहिला शासनमा रहेका साथीहरू हुनुहुन्छ, एमालेको शासनमा रहेका साथीहरू हुनुहुन्छ, त्यतिकै हुन्छ र त्यस्तो कुरो? त्यस्तो त होइन नि, त्यो आशंका गलत हो।
भनेपछि तपाईँहरू अब मिल्न पनि नसक्ने अनि टाढिन पनि नसक्ने स्थितिमा हुनुहुन्छ।
होइन, हामी वार्तामा छौँ। अहिले बुझ्नुपर्ने ठ्याक्कै शब्द के हो भने हामी वार्तामा छौँ। वार्ताको एउटा टुङ्गोमा पुगेपछि वार्ताको कुरो चाहिँ मत्थर हुँदै जान्छ। अब तपाईँले भन्नुभयो जस्तै एउटा टुङ्गोमा पुगेपछिको स्थितिमा त वार्ता निरर्थक पनि हुनसक्छ। जस्तो उदाहरणको लागि 9 गतेदेखि सर्वोच्च अदालतले आफ्नो चाहिँ सुनवाईलाई सुरु गर्छ मुद्दाको सन्दर्भमा। त्यो बेलासम्म पनि हामी चाहिँ एकातिर छैनौँ भनेदेखि त्यतिखेर चाहिँ मेरो विचारमा हामी किनारा दुई किनारामा लाग्छौँ जस्तो मलाई लाग्छ।
भनेपछि त्यो बहसको सुनवाई सुरु भयो भने र आज र भोलिसम्ममा टुङ्गिएन भने
सुरु भयो भने त हामी दुईतिरबाट बहस गर्न थाल्छौँ होइन, बहसतिर लागिसकेपछि त हामी दुईतिर लागिहाल्यो भने लागेन हो र।
भनेपछि करिब करिब अब
एक थरीले प्रधानमन्त्रीले गरेको कुरा ठिक हो भनेर जान्छ, अर्को थरीले प्रधानमन्त्री गलत भनेर जान्छ भने त्यो अरू पार्टीहरू सोलिड ढङ्गले आफ्नो ढङ्गले आउने, एमाले भित्रका चाहिँ केही साथीहरू चाहिँ आफ्नै पार्टी अध्यक्ष र आफ्नै प्रधानमन्त्री विरुद्ध लाग्ने भने त्यसले के हुन्छ त्यसपछि?
यो एउटा नयाँ कुरा हो कि भोलि साँझसम्ममा पनि नेकपा एमाले एक भएको खबर बाहिरिएन भने मान्नुहोस् नेकपा एमाले पर्सि बिहानबाट अलग अलग ध्रुवमा ध्रुवीकृत भयो र दुईवटा
धेरै सम्भावना छ। तपाईँले ठिक बुझ्नुभयो। किन भन्दाखेरि एउटा सीमाभन्दा पर जाँदैन। मैले अघि नै भने कुरा ल्यापक्कै नमिल्न सक्छ, अझै पनि सीमारेखाबाट भित्र आउने कि नआउने भन्ने कुरो चाहिँ क्लियर हुनु पऱ्यो। कुन किताबमा भन्ने हुनु पऱ्यो। शेरबहादुरसित छौँ कि केपी ओलीसित छौँ, साथीहरूले त स्पष्ट पार्नु पऱ्यो नि। केपी ओलीसित कुरा मिलाएको छैन, ठिक छ, मान्न सकिन्छ।
त्यसको टाइमलाइन भोलि साँझसम्म मात्र।
मेरो विचारमा त्यही हो, मलाई मेरो पर्सनल राय हो यो, होइन। किन भन्दाखेरि 9 गतेबाट अदालतले आफ्नो कुरा थाल्छ, त्यतिखेर चाहिँ हाम्रा केही साथीहरू चाहिँ यो प्रधानमन्त्रीले गरेको कुरा बेठिक छ, यो प्रधानमन्त्री बेठिक छ, अध्यक्ष बेठिक भनेर लाग्ने र शेरबहादुर विपक्षी दलको नेता ठिक छ, उहाँलाई चाहिँ प्रधानमन्त्री घोषणा गरोस् अदालतले भनेर लाग्ने। अनि त्यसै प्रधानमन्त्रीले ल तपाईँहरूले जे जे गरे नि मान्छौँ हामी एकता भनेर त बस्नुहुन्छ जस्तो मलाई लाग्दैन।
कि तपाईँहरू सर्वोच्च अदालतले फैसला गरुन्जेलसम्म पनि बस्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि त्यतिखेर त हामी आफै क्लियर किता क्लियर हुन्छौँ होला नि त, होइन र? त्यसपछि त त्यो कसरी मिल्छ र? तपाईँ र म मित्र पनि भन्ने, अनि तपाईँले मलाई गोली पनि हान्ने, फैसला त अर्को कुरा हो, त्यो फैसला त अर्को कुरा हो।
नै उसले फैसला के गर्छ भन्ने कुराको त आएको छैन नि त।
तपाईँ बहस के गर्नुहुन्छ त? बहस चाहिँ के गर्नुहुन्छ त?
भोलि संसद पुनर्स्थापना भइदियो र संसद पुनर्स्थापना भयो भनेपछि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीकै निरन्तरता
त्यो अर्को कुरा हो, त्यो अर्को कुरा भयो होइन, त्यो त अनेक कुरा हुन सक्ला होइन,
भएपछि एमाले बस्ने होला नि त त्यहाँनिरबाट फेरि।
त्यो अनेक कुरा होला। तपाईँको कुरा अहिलेसम्म तपाईँलाई म काट्छु, नमरेसम्म काटिरहन्छु। बाँच्नु भएछ भने तपाईँलाई मान्नु होला, मर्नु भएछ दाह संस्कार गराउनु भनेर त हुँदैन नि त कुरो त।
भनेपछि एमाले एकताको भविष्य भोलि साँझसम्मबाट निर्धारण हुन्छ।
एमाले एमाले हुनु पऱ्यो के हो, एमाले एमाले एक ठाउँमा रहनु पऱ्यो, एमालेको हेर्ने दृष्टिकोण एक ठाउँमा हुनु पऱ्यो र एमालेभित्र नमिलेका कुराहरू एमालेभित्र बहस गर्नु पऱ्यो के होला। पक्ष वा विपक्ष दुवै हुनसक्छ, प्रधानमन्त्रीको कदमको पक्ष विपक्षमा दुवै हामी हुन सक्छौँ होइन। कोही मान्छे हामी एमालेको मानिसहरू प्रधानमन्त्रीले चाल्नुभएको कदम अगाडि बढाउनु भएको कदमको सही हो भनेर भनौँला, केही मान्छे यो त सही भएन पनि भन्नुला। त्यो पार्टीभित्रको बहस हुनु पऱ्यो कि त्यो अदालत कोर्ट कचहरीमा गएर दुईतिर उभिएर त कसरी एक हुन सकिन्छ? सकिँदैन नि त्यो त। एकातिर गएर विपक्षीले भोट हाल्यो, अर्कोतिर हामी एक हौँ भनेर भन्ने त हुँदैन नि। तपाईँ कसको मान्छे? मैले त्यही भन्नु पऱ्यो कि तपाईँलाई, तपाईँ मेरो जरा काटिरहनुहुन्छ अनि म तपाईँको हौँ भनेर रहँदाखेरि मैले तपाईँलाई पत्याउँछु त? पहिलो कुरा के हुनु पऱ्यो, तपाईँसित मेरो असहमति छ तर म तपाईँसित एउटै घरमा छु भने त पहिला पुष्टि हुनु पऱ्यो नि। त्यो पुष्टि नभएसम्म त कुरा त मिल्दैन नि त।
भनेपछि पर्सि बिहान एमाले 2056मै फर्किने कि नफर्किने भन्ने कुराको निर्क्यौल हुन्छ।
म यसरी व्याख्या गर्न त चाहन्न, त्यो तपाईँको तर्क भयो। मैले तपाईँले दिनुभएको लजिकमा एउटा प्रश्न के थपेँ भन्दाखेरि कहिलेसम्म, अहिले तपाईँले त्यो प्रश्न गर्नुभयो नि, निर्णय पनि गर्न नसक्ने के हो यस्तो भन्नुभयो नि, एउटा सीमा हुन्छ, एउटा सीमापछि सिद्धिन्छ कुरा, त्यही नै हो मैले बुझेको।
यस मानेमा त तपाईँहरू भोलि साँझसम्मको समय कुरेर बस्नु भएको छ के हुन्छ भनेर।
अनि हामी बहसमा छौँ, वार्तामा छौँ, छलफलमा छौँ। वार्ता छलफलले हामीलाई कुन ठाउँमा लैजान्छ, कुरा मिल्न सक्छ, कुरा नमिल्न सक्छ। नमिल्नुपर्ने कारण म चाहिँ केही पनि देख्दिनँ, किनभने
तर यसो हेर्दाखेरि मिल्ने सम्भावना एकदमै कम देखियो फेरि।
देशभरिका कार्यकर्ताहरूको चाहिँ चाहना भनेको पार्टी एक होस् भन्ने छ। त्यो हिसाबले हामी इमान्दारितापूर्वक प्रयत्नमा छौँ। त्यो प्रयत्नहरूमा रहिरहेको सन्दर्भमा चाहिँ त्यो त ताली त दुवै हातले बज्ने हो, एक हातले त बज्दैन। एक थरी एउटा तरिकाले दौडिने, मैले भनिहालेँ नि, हिजो हामी हाम्रा केही साथीहरू वार्तामै हुनुहुन्थ्यो, माधव नेपालजी शेरबहादुरसित गठबन्धन बलियो बनाउने, प्रदेशमा सरकार ढाल्ने भनेर बसिरहनु भएको थियो। त्यसले एकताको कुन ठाउँमा पुर्याउँछ? त्यो प्रश्न होइन र, त्यसमा छलफल गर्नु परेन र? नेताहरूले गर्ने त्यही हो त। कार्यकर्ता चाहिँ मिलोस् भनेर चाहने, मलाई केही चाहिएको छैन तिमी नै मिल भनेर भन्ने। सिनियर नेताहरू चाहिँ आफ्नो प्रदेश सरकार कहिले ढाल्ने, कोसित मिलेर ढाल्ने, आफूले पाउनु छैन। फेरि
भनेपछि एउटा अर्को बहस पनि बाहिर आइरहेको छ कि दोस्रो तहको कुनै नेतालाई प्रधानमन्त्रीको लागि अगाडि बढाएर पार्टी एकता गर्ने भन्ने कुरा पनि यो बजार हल्ला मात्रै हो कि तर कार्यदलमै भएका साथीहरूले नै बाहिर निकाल्नुभयो भन्ने कुरा छ नि फेरि यो विषय
त्यो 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 मैले त सुनेको छैन, तपाईँले कहाँबाट सुन्नु? मैले त सुनेकै छैन। होइन होइन, बेकार कुरा हो त्यो। होइन होइन होइन, त्यो तपाईँले अहिले त्यत्तिकै जन्माउनु भयो, यस्तो कुराकोमा बहस गर्नु आवश्यक छैन।
नै बाहिर आइरहेको छ यो विषय।
बाहिर त अनेक आउँछन् नि, बाहिर त आफै भन्ने, आफै पोख्ने, आफै उठाउने त हो नि। हाम्रो मिडिया त त्यही हो। सोसियल मिडियाको त म धेरै भर पर्दिनँ, किन भन्दाखेरि आफै पोख्ने आफै उठाउने हो।
फेरि हावा नचल्ने पात पनि त हल्लिँदैन।
अनि हावा आफै हल्लाउने, रुख हल्लाउने अनि हावा चल्यो भन्ने अहिले त्यही भइरहेको छ कि। हावा आएर पात हल्लेदेखि त ठिकै हो, त्यसलाई प्राकृतिक मान्न सकिन्छ। फेदमा गएर रुख बेस गरेर हल्लाउने अनि हावा आएर भन्ने चलन छ कि हाम्रो नेपालमा, त्यो चाहिँ मलाई ठिक लागिरहेको छैन।
त्यो सम्भावना छैन र त्यो कुनै
छैन छैन, त्यो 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 विषय होइन, अहिलेको विषय होइन। मैले सुरुमै भने नि, को प्रधानमन्त्री बन्ने अहिले? अहिलेको बहस राष्ट्रिय राजनीतिक बहस त्यो हो। शेरबहादुर देउवाजीको नेतृत्वमा चुनाव गराउने कि केपी ओलीको नेतृत्वमा चुनाव गराउने, त्यही बहस हो अहिले लडाइँ। त्यसमा हामी कहाँ उभिया छौँ, एमाले कहाँ उभिन्छ, त्यो क्लियर हुनु पऱ्यो कि। एमाले आफ्नो पार्टीको अध्यक्षको नेतृत्वमा चुनाव गराउन तयार हो अथवा चाहिँ विपक्षी दलको नेताको नेतृत्वमा चुनाव गर्न तयार हो, गुदी कुरा यो हो। त्यहाँ अरू जम्मै if but नजोड्नुहोस् तपाईँहरूले, होइन? अरू खोतल खातल गर्नु जरुरी नै, अरू जम्मै फाल्तु कुरा हुन् मेरो विचारमा, बनाइएका बनी बनाएको कुरा हुन्। अहिलेको लडाइँ सार भनेको सर्वोच्चमा पुगेको लडाइँ पनि त्यही हो। शेरबहादुरजीलाई प्रधानमन्त्री बनाइयोस्, पार्लियामेन्टले होइन, कानुनले होइन, संविधानले होइन, न्यायाधीश साहबहरूले घोषणा गरिदिनुहोस् भनेर जानुभएको छ नि त साथीहरू त, होइन? साथीहरूको त अनुरोध त्यो हो नि।
मानव सर्वोच्च अदालतले तपाईहरूले गरेको संसद विघटनलाई सदर गरिदियो र निर्वाचनमा मुलुक गयो भने एमाले एक हुने स्थिति रहन्छ कि रहँदैन त्यहाँनिर? फेरि if and but र कन्डिसनको कुरा गर्ने हो भने
होइन, एमाले त होइन होइन, एमाले त जुनसुकै अवस्थामा एक होस् भन्ने हाम्रो चाहना हो। चाहना एउटा कुरा हो, परिणाम अर्को हुनसक्छ।
जुन एकताको लागि तपाईँहरू प्रयास गरिरहनु भएको छ त्यो एकताको लागि भन्दैछौँ फेरि।
हाम्रो एकताको प्रयत्न भनेको के हो भने प्रधानमन्त्रीको नेतृत्वमा चुनाव भए पनि नभए पनि, होइन, सर्वोच्च अदालतको कुरा त बोल्न मिलेन नि तपाईँ हामीले।
त्यो त भोलि के फैसला आउँछ भन्ने कुरा, तर
सर्वोच्च के आउँछ, सर्वोच्चले के गर्छ त्यो हामी यहाँ बोल्न सक्दैनौँ नि। सर्वोच्चको आफ्नो कुरा हो, न्यायालयको बारेमा बोल्ने अधिकार त हामीलाई छैन, त्यो त राम्रो कुरा पनि होइन। न्यायालयलाई त ठुला मान्छेले मात्रै प्रभावित गर्ने हो, होइन?
एउटा एजम्सन त गर्न पाइन्छ, किनकि एउटै संविधानको धाराको फरक फरक व्याख्या भएर निर्णय र फैसला हुन्छ नि त फेरि।
एजम्सन पनि यस्तो हो कि तपाईँ हामीले अहिले एजम्सन यस्तो हुन्छ कि यस्तो नि त, त्यो त बहस गर्ने ठाउँ त त्यही हो नि त, बहस गर्ने ठाउँ त त्यो हो नि। यहाँ तपाईँ
त्यसैले दुइटै यो आउन सक्छ भन्ने दुइटै कोणबाट हामीले हेऱ्यौँ भने
यस्तो हुन्छ कि मैले तपाईँलाई स्पष्ट पार्न खोजेको कुरा के हो भने तपाईँ र म अहिले के आउला भनेर बहस गर्न थाल्यौँ भने तपाईँलाई र मलाई अहिले आउने आरोप के हो भने हामीले चाहिँ अदालतको निर्णयलाई प्रभावित गर्न खोज्यौँ, मानहानिको मुद्दा लाग्नुपर्छ आउँछ तपाईँ र म बहस गर्न थाल्यौँ भने। तर मेरो ठाउँमा अहिले कुनै पूर्व न्यायाधीश, पूर्व सर्वोच्चका प्रधान न्यायाधीश आएर बहस गर्ने हो भने त्यो चाहिँ नागरिक समाजले बोले भन्ने हाम्रो व्याख्या छ, होइन? यो न्यायालयले प्रभावित गर्ने, दुष्प्रभावित गर्ने जिम्मा उहाँहरूलाई नै छोडिदिउँ, उहाँहरू ठेक्का जसले पाउनु भएको छ उहाँहरूलाई छोडिदिउँ, हामी नबोलौँ। हामी इमान्दार बन्नु पऱ्यो। हामी के बन्नु पऱ्यो भने न्यायालयले आफ्नो न्याय गर्ला, कति न्याय गर्छ त्यो हिसाब किताब भोलि पर्सि नै होला, होइन? त्यही बेला हेरौँला नि। कोहीले अब अदालतले गरेर जे निर्णय नै मान्न त बाध्य छौँ नि हामी।
मान्नु पर्यो।
हामीले अब डेमोक्रेटिक मुलुकमा रहिसकेपछि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका आफ्ना रोल छन्। न्यायपालिकाले गरेको निर्णयलाई हामीले स्वीकार होस् वा अस्वीकार होस्, किनभने न्यायपालिका झगडियाहरू नै जाने हुन्, पक्ष र विपक्ष नै जान्छ, एउटाले जित्छ एउटाले हार्छ। कति न्याय त्यो दिएन भन्ने कुरा व्यक्तिले आफूले फिल गर्ला, संस्थाहरूले आफूले फिल गर्दा त्यो भोलिका कुरा भए। अहिले यतिखेर त हामीले त्यसको बारेमा त बोल्नै मिलेन नि। हामीले त के गर्नु पर्यो, मैले त बोल्न सक्ने कुरा के हो भने एमालेको सन्दर्भमा यहाँले सोध्नुभएको प्रश्नमा जुनसुकै अवस्थामा पनि, जुनसुकै शर्तमा पनि, चुनाव हुँदा चुनाव नहुँदा, सरकार चल्दा सरकार नचल्दा, आन्दोलन हुँदा आन्दोलन नहुँदा एमाले एक हुनु पर्यो। त्यो एमालेलाई एक बनाउनुको लागि हामी लाग्नुपर्छ। त्यस कारणले त्यही विश्वासको आधारमा यतातिरबाट म आफू पनि संलग्न छु, अरू नेताहरू पनि संलग्न हुनुहुन्छ, अर्कोतिरबाट सिनियर साथीहरू संलग्न हुनुहुन्छ, नेताहरू संलग्न हुनुहुन्छ। त्यही हो कुरो।
त्यसको टाइमलाइन भोलि साँझसम्म मात्रै।
त्यो पनि म भन्दिनँ, मलाई चाहिँ लागेको कुरा के, मैले मेरो लागेको कुरा भन्नु पऱ्यो नि त, अरू साथीहरूले के भन्नुहुन्छ अर्को कुरा। मेरो आफ्नो बुझाइ चाहिँ के छ भने
तपाईँ एउटा पक्षको प्रतिनिधित्व गर्दै वार्तामा हुनुहुन्छ, त्यस मानेमा तपाईँले प्रश्न गर्न वाञ्छनीय बन्ला भनेर
होइन मैले पक्षको यहाँ चाहिँ मैले कुनै पक्षको प्रतिनिधित्व गरेर बोल्दिनँ, म मेरो प्रतिनिधित्व गरेर बोल्दैछु। मलाई चाहिँ पर्सनल्ली के लागिरहेको छ भने अदालतमा एक किसिमको मुद्दा सुरु भइसकेको अवस्थामा मेरा साथीहरू मेरै पार्टीको विपक्षमा बोल्न थाल्नुभयो भने त्यो साथीहरूसित एकता होला भनेर मैले कसरी विश्वास गरौँ भनेर मैले प्रश्न गर्नु परेन र आफूलाई।
त्यसपछि एउटै धुरीमुनि बस्ने सम्भावना लगभग सकियो।
मेरो भनाइ त्यही हो, कस्तो होला भन्ने जिज्ञासा हो मेरो के। तपाईँ मेरो ठाउँ बसेर एकताल सोध्नुहोस् त, अदालतमा मुद्दा छ, मुद्दामा मेरो साथी मेरै विरुद्ध चाहिँ बहस गर्नुहुन्छ अनि उहाँ र मसँगै बस्न सकौँला? तपाईँ मेरो ठाउँमा बसेर सोध्नुहोस् त। त्यसो हुँदाखेरि जम्मै कुराहरू भनेको चाहिँ मुद्दाहरू छरिनु अगाडि, घेराभन्दा बाहिर जानु अगाडि टुङ्ग्याउनुपर्छ। मैले अघि नै भनिरहेको छु, एउटा शब्द, एउटा सीमारेखा छ, सीमारेखा पारिरहेसम्म त हामी त मित्रै भएनौँ नि।
दुईवटा किताका भयो भने शत्रु किता र मित्र चाहिँ प्रतिस्पर्धी किताका भयो भने, शत्रु भन्ने शब्द गलत होला, दुईवटा प्रतिस्पर्धी किताका भयो नि होइन, विपरीत किताका भयो नि, एउटै कितामा आएपछि हाम्रो बहस भने चाहिँ घरलाई राम्रो बनाउने बहस हो, अर्को कितामा रहेर गर्ने बहस भने घरलाई सिद्ध्याउन गरिएको बहस हो। घरलाई सिद्ध्याउने बहस सुरु भएपछि त मैले कसरी ती साथीलाई आफ्नो मान्छे मान्न सकौँला र? कुरा त त्यही हो नि। त्यस कारणले गर्दा हामी अदालतमा परेको मुद्दा फिर्ता लिने नलिने, साथीहरू डिसोन गर्नुहोस् नगर्नुहोस् किन बहस गर्दैछौँ भन्दाखेरि पहिला घरको झगडा घरभित्र ल्याउँ भनेर भन्दैछौँ कि साथीहरू तयार हो कि होइन त?
त्यसको लागि त समय त एकदमै साँघुरो भयो नि त,
एकदम एकदम ठिक भन्नुभयो। चाहिँ आज 7 गते हो, भोलि 8 गते हो, पर्सिदेखि अदालतमा मुद्दा हुन्छ।
बहस सुरु हुन्छ।
हाम्रो एउटा इस्यु नै के छ भन्दाखेरि घरभित्रको झगडा अदालतमा गएर बहस गर्ने कि नगर्ने भन्ने छ। होइन, हामी बहस गर्ने भन्नुभयो भने त्यसले अलिक तिक्तता बढाउँछ र दूरी पनि बढाउँछ। अहिले जुन हामीले निकटता ल्याएका छौँ, नजिक नजिक पुर्याएका छौँ, त्यो अरू फटिन सक्छ। मेरो चाहिँ चिन्ता त्यहाँनिर छ।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।